आजको इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द नमस्कार, नवराज चालिसे म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको इस्यु अफ the डेमा जेनजी भदौ 23 र 24 गते भएको जेनजी युवा पुस्ताको प्रदर्शनीमा जुन किसिमको प्रहरीबाट दमन भएको छ त्यो दमनको छानबिनको रिपोर्टहरू बाहिर आउन थालेको छ। त्यसैगरी भदौ 24 गते जुन किसिमको विध्वंस भयो त्यो विध्वंसमा के कति क्षति भयो र घुसपैठबाट को कसबाट भएको छ त्यो पनि छानबिनको रूपमा आउँदैछ। जेनजी प्रदर्शनको क्रममा काठमाडौँ उपत्यका र उपत्यका बाहिर रहेका प्रहरी कार्यालयहरूबाट हजारौँको सङ्ख्यामा गोली लुटपाट भएको प्रहरीको आन्तरिक छानबिनमा बाहिरिएको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा हराएका र लुटिएका कारण 98,000 भन्दा बढी धेरै धातुको गोली जङ्गी राउन्ड रेकर्डमा नभेटिएको डिआइजीको नेतृत्वमा रहेको छानबिन समितिले प्रतिवेदन रिपोर्ट बाहिर ल्याएको छ। प्रहरी प्रधान कार्यालयको अन्वेषण योजना तथा विकास निर्देशनालयका डिआइजी दीपक रेग्मीको नेतृत्वको समितिले आन्तरिक प्रतिवेदन आइजिपी चन्द्र कुबेर खापुङलाई बुझाएको छ। काठमाडौँ उपत्यकाबाट मात्रै करिब 600 राउन्ड गोली हराएको आन्तरिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यो 23 र 24 गते जुन किसिमको जेनजी युवा पुस्ताको आन्दोलनमा राज्यबाट प्रहरीबाट जुन किसिमको दमन भयो, अहिले ती दमनका कारण घाइते भएका र अशक्त भएकाहरूको उपचार पनि भइरहेको छ र जेनजीको आन्दोलनपछि आज मुलुक यो नयाँ राजनीतिक परिवेशमा पनि आएको छ। यिनै विषयमा शान्ति सुरक्षा, आजको निर्वाचनमा शान्ति सुरक्षाको विषय निकै पेचिलो र गम्भीर रूपमा उठेको छ। यसै विषयमा अहिले हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद। हजुर,
जुन प्रहरीले जुन रिपोर्ट बाहिर ल्याएको छ, जुन कि 23 र 24 गते भएको युवा पुस्ताको आन्दोलनमा जुन दमन भयो र हात हतियार लुटिए, प्रहरीको हात हतियारमा लुटिएको छ, गोली जुन चाहिँ हराएको छ भन्ने कुरा आएको छ, यो विषयमा तपाईँले नजिकबाट हेर्नु पनि भएको छ, लेखिरहनु भएको छ, आफै पनि एउटा अन्वेषक हुनुहुन्छ, के भन्नुहुन्छ?
मैले सबभन्दा यो घटना दुईवटा हो कि हामीले बुझ्नुपर्ने। एउटा 23 गते घटना भयो होइन, जुन जुलुस आयो र पुलिसको फायर हुँदाखेरि त्यो पछि कतिजना मृत्यु भयो, त्यो घटना भनेको छुट्टै घटना भयो होइन। र त्यो घटनासँग जोडिएर अर्को घटना अर्को दिन भएको छ। त्यो अर्को दिनको घटनामा के भएको छ भनेपछि हामीले देखेका छौँ नि त, आगलागी भएको छ, लुटपाट भएको छ, पुलिसका युनिटहरू आगो लगाइएका छन्, पुलिसका हात हतियार लुटेका छन् होइन, र कति कुरा लैलेमा भएका छन्, कति कुरा तपाईँको सङ्गठित तरिकाले पनि भएका छन् होइन। यसले गर्दा के भएको छ भनेपछि अब छानबिन समिति पनि गठन भएको छ र पुलिसका पनि विभिन्न टिमहरू छन् नि जुन पुलिसबाट लुटेका हात हतियार गोलीगट्ठाको बारे पनि रिपोर्टहरू बाहिर आएको छ। अब त्यो पनि खोज खबर भइरहेको छ, त्यो पनि फेला पर्ला। र अर्को डरलाग्दो के हो भनेपछि त्यो त आउलान् फेरि ठुलो सङ्ख्यामा तपाईँको जेलबाट कैदीबन्दी पनि भएका छन् क्या, फेरि त्यो पनि ठुलो सङ्ख्या छ होइन। त्यसले गर्दा के छ भने सुरक्षा चुनौती एउटा छैन, एकपछि अर्को एकपछि अर्को जो सुरक्षा चुनौतीहरू छ नि त्यो चाहिँ थपिँदै गएको र थपिएको देखिरहेको छु मैले त।
यो जस्तो लुटिएको हतियारको बारेमा जुन ठुलो चिन्ता गरिएको छ नि, प्रहरीको कार्यालयबाट थानाबाट लुकिएको यो हतियार छ, जुन हतियार कहाँ गयो, कसले राख्यो, कसले लुकायो, कसको हातमा पुग्यो भन्ने कुरा जुन अहिले राजनीतिक दलका चाहिँ प्रतिनिधिहरूले पनि, नागरिक समाजले पनि निर्वाचनमा जाँदै गर्दा त्यस किसिमको जुन आशंका गरिएको छ नि त, यसमा नेपाल प्रहरीले कसरी अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ?
हजुर, हो होइन, यहाँ यो तपाईँले हेऱ्यो भने दुई किसिमको हतियार लुटाइ देखिन्छ कि। एउटा त कस्तो देखिन्छ भनेपछि लैलेमा उठाएको, त्यो लैलेमा उठाए, गोलीसोली फायर गरे, फोटोसोटो खिचाए र पछि रियलाइज भयो तपाईँको त्यो हात हतियार बुझाएको घटनाहरू पनि छ नि, धेरै हतियार फिर्ता पनि आएको छ होइन। तर जुन अर्को तपाईँको यो ठुलो सङ्ख्यामा हात हतियार लुटेको छ नि, त्यो चाहिँ मलाई के लाग्छ भनेपछि त्यो प्लान तरिकाले, त्यो सङ्गठित तरिकाले लुटेको जस्तो लाग्छ मलाई। जुन अहिले पुलिसले जुन आफ्नो प्रतिवेदन पनि ल्यायो, करिब करिब 1 लाख जति गोली र सर्ट वेपन र यो इभन तपाईँको राइफल लगायतको जुन लुटपाट भएको छ नि, त्यो ठुलो सङ्ख्यामा तपाईँको मलाई के लाग्छ त्यो सङ्गठित तरिकाले कुनै उद्देश्यको लागि र सङ्गठित तरिकाले तपाईँको प्लान तरिकाले लुटपाट भएको छ र त्यो चाहिँ खोज्न जरुरी छ कि। अब त्यसको उद्देश्य के हो? देशमा तपाईँको आन्तरिक असुरक्षा पैदा गर्नको लागि हो कि या कुनै त योभन्दा पहिला तिब्बतको विरोधमा भएको थियो नि, खम्पा आन्दोलन भएको थियो नि, त्यसको लागि प्रयोग गर्नको लागि हो कि या भारत विरोधको तपाईँ कुनै उसको लागि तयारी गरेको हो कि लङ टर्ममा होइन। यो पनि बुझ्न जरुरी छ कि हाम्रो छिमेकी
यी हतियार छिमेकी मुलुकहरूको विरुद्ध प्रयोग पनि हुन सक्छन्।
होइन, एकचोटि भइसकेछ भने एउटा सम्भावना कुरा मैले भनेको, अब त्यसको लागि हो भनेर भन्दैन म, होइन।
जस्तो भारतीय जुन बाटोबाट चाहिँ प्रयोग हुँदै तेस्रो मुलुक पुग्ने खतरा पनि छ होइन?
होइन छ, योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, जस्तै यो मुसेवाला एउटा पन्जाबको सिङ्गर थिए नि, उनी मारिँदाखेरि पनि भारतीय सुरक्षा निकायले जुन त्यो मार्नमा प्रयोग भएको हतियार पाकिस्तानबाट नेपाल हुँदै भारत गएको भन्ने पनि कुरा गरेका छन्, होइन। त्यसले गर्दाखेरि के भनेपछि तपाईँको सम्भावनाहरू त चुनौतीहरू त थपिए नि त, चुनौती थपिए नि त। त्यसले गर्दाखेरि के छ भनेपछि ती हतियार के को लागि लुटियो त्यो पनि थाहा छैन हामीहरूलाई, केमा प्रयोग गरिने हो त्यो पनि थाहा छैन। त्यसले गर्दा सम्भावना कुराहरू मैले के गरेँ भनेपछि भित्र पनि प्रयोग हुन सक्ने भयो र अरू छरछिमेकमा पनि प्रयोग हुन सक्ने सम्भावना त रह्यो नि त।
यसमा प्रहरीले कसरी हेरिरहेको छ? जुन अब सबैको अहिले ध्यान त प्रहरीमा छ, प्रहरीको मनोबल पनि माथि उठाउनु पर्ने अवस्था छ होइन?
हो हो, यो समस्या कस्तो भइदियो भने तपाईँको चुनौतीमाथि चुनौती आयो कि। सबभन्दा पुलिसको सबभन्दा ठुलो चुनौती त के भयो भनेपछि करिब करिब 300-350 युनिटहरू क्षति भएका छन्, होइन। एउटा चुनौती त्यो भयो। साधन स्रोत साधनहरू गाडी लगायतका साधनहरूमा पनि आगलागी भएको छ एकतिर, त्यो भयो। अर्कोतिर चुनावको तयारी पनि छ र सबभन्दा ठुलो चुनौती के भइदियो भने चाहिँ ठुलो सङ्ख्यामा हात हतियार बाहिर छ नि त। मलाई लाग्छ प्रहरीले टिम बनाएर खोज खबर गरिरहेछ यसमा र जनतामा पनि अपिल गरेको छ। जनतामा अपिल गर्दाखेरि पनि एउटा सम्भावना के हुन्छ भने यदि सरकारमाथि विश्वास भयो र सुरक्षा निकायले तपाईँलाई अस्योर गर्यो भने जनताले सूचना दिन सक्छ नि त। र अब अर्को सरकारले गर्ने काम के हो भनेपछि पुरस्कार पनि घोषणा गर्ने कि, पुरस्कार पनि त घोषणा गर्नु पऱ्यो नि त, पुरस्कारको लोभले पनि त तपाईँको सूचना आउँछ नि त। अब त्यो पनि गर्नु पऱ्यो। त्यो योदेखि बाहेक त अरू केही पनि देख्दैन म।
सो निर्वाचनमा पनि जानुपर्ने एउटा अवस्था छ, बाध्यता पनि छ होइन?
हो,
अर्को कुरा सुरक्षाको मनोबल पनि बढाउनु पर्ने अवस्था छ। यता दलहरूले पनि अब एउटा सुरक्षाको प्रत्याभूति भएन, कसरी निर्वाचनमा जाने भनेको अवस्था छ र सरकारले जसरी पनि निर्वाचन गर्ने जुन प्रतिबद्धता प्रधानमन्त्रीज्यूबाट आइरहेको छ नि त, त्यसको लागि सुरक्षाको त वातावरण बन्नु पर्ला नि त।
होइन भन्नुपर्छ। जुन यो एक चिज हामीले बुझिरहेको छैनौँ कि, किनकि जुन 24 गते घटना भयो नि, 24 गतेको घटनाले धेरै नेपालीहरू पनि असर गरेको छ। त्यसले व्यक्तिहरूमा हाम्रै अध्ययन गर्ने चलन छैन, बाहिरतिर त यस्ता घटनाहरू हुन अध्ययन गर्ने चलन छैन बाहिरतिर। जनतामा मैले फिल गरेको जति पनि भेट्ने हो कहीँ न कहीँ असुरक्षाको भावना पब्लिकमा पनि मैले पहिलोपल्ट फिल गरेँ। नेपाल यो हाम्रो नेपालीहरूको छ नि त, त्यो एउटा त्यो फिल भएको छ। र अर्को इलेक्सनमा एउटा समस्या मैले के देखिरहेको छु भनेपछि इलेक्सनमा तपाईँले हेऱ्यो भने पोलिटिकल पार्टी गन्जागोल अहिले हेर्नु भएको छ नि, बनाउने भत्किनेतिर लागिरहेछन्, कोही चुनाव यो के हो जोड्दै टुक्रिँदै र 4-5 महिनापछि जुन इलेक्सन छ इलेक्सनलाई तयारी गर्न थाले जस्तो पनि देखिन एकतिर
दलहरू जुट्दै फुट्दै टुक्रिँदै होइन, जस्तो तपाईँहरूमा अहिले जुन स्टुडियोमा चाहिँ छलफल गर्दा गर्दा नेपाल कम्युनिस्ट पार्टी अथवा माओवादी केन्द्र अथवा समाजवादीहरू विभिन्न वामपन्थीको चाहिँ घटकहरू दलहरू पनि जोड्ने, एकता गर्ने, टुक्रने क्रम छ।
हो। एउटा कस्तो भइदियो भने तपाईँको यो, किनकि जसका विरोधमा तपाईँको आन्दोलन भएको थियो ती अनुहार त्यही छन् जबै पार्टीमा तपाईँले हेऱ्यो भने। किनकि कङ्ग्रेसमा तपाईँले हेर्नु भएको छ, अहिले त बाहिर मात्रै जानुभएको हो नि त्यो कङ्ग्रेसको सभापति, उहाँको र उहाँको परिवार र उहाँको परिवारको वरिपरिको विरोधमा हो नि त यो आन्दोलन भएको। त्यस्तै एमालेको पनि त्यही हो, त्यस्तै माओवादीको पनि त्यही हो, समाजवादीको पनि त्यही हो, यी जम्मै नेताका विरोधमा भएको नि त आन्दोलन। तर उनीहरू त्यहीको त्यही छन्। फेरि एउटा समस्या त्यो र भोलि दिन त्यसले पनि एउटा चुनौती थपिन्छ जस्तो लाग्छ मलाई।
दलहरू यो टुक्रने, फुट्ने, जोडिने जुन क्रम देखिएको छ नि, अब भोलिको दिनमा यो क्रमलाई कसरी लिन सकिन्छ?
किन यो हुन त मेरो क्षेत्र राजनीतिक होइन, किनकि तर सुरक्षासँग जोडिन्छ नि यी कुराहरू। किनकि सबभन्दा ठुलो चुनौती मैले तपाईँलाई अघि भने जस्तै व्यक्ति त यी सत्ता जुन राजनीतिक दलका प्रमुखहरू जुन छन् नि तिनको म्युजिकल चेयरको विरुद्ध आन्दोलन भएको हो नि त, उनले गरेका बेथिति, उनले गरेका करप्सनको विरोध भएको हो नि त। यदि उनी नै फेरि अगाडि दोहोरिन्छन्, आउन खोज्छन् भनेपछि त्यो त फेरि सुरक्षा चुनौती थपिन्छ कि त्यो चुनौती थपिन्छ
उनीहरू जसरी आउन खोजिरहेको देखियो र युवालाई ल्याउने, नयाँ अनुहार ल्याउने भन्दा नि उनीहरू सङ्गठित भएर भोलि आफै जसरी सत्तामा आउने अथवा पावरमा आउने देखियो नि।
हो। त्यो चाहिँ सुरक्षा, त्यो चाहिँ हो, त्यसले सुरक्षा चुनौती थपिन्छ त्यसले।
जसरी अब बुढा पुस्ताका नेताहरू एउटा जोडेर पावरमा आउन खोज्ने, एउटा बलियो हुन खोज्ने, बरु नयाँ पुस्तालाई दिने त्यो देखिएन कि।
त्यो देखिएन। किनकि हामीहरूको आशा एउटा के थियो भने जस्तै अहिले कङ्ग्रेसभित्र पनि देखिरहेको छ नि त, कङ्ग्रेसभित्र पनि विरोध यो विद्रोह हुने किसिमको अवस्था पनि देखिरहेको छ कङ्ग्रेसमा पनि। माओवादी पनि थियो, तर माओवादीले के गर्यो भने चाहिँ साइडमा लिएर गएर जसले विद्रोह गर्न खोजिरहेको थियो उनलाई बाहिर गरेर पुराना अनुहार फेरि मिले होइन। मैले भने मेरो भनाइ के भनेपछि यसले गर्दा सुरक्षा चुनौतीहरू थपिन्छ होइन। अब चुनावको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि
राजनीतिक विद्रोह हुन सक्ने खतरा पनि छ।
थपिन्छ, किनकि आन्दोलनकारी या जसले विद्रोह गरेका हुन् त्यो त फेरि अहिले छँदैछ नि, तिनीहरू त उनीहरूले विद्रोह गरेको तपाईँको त्यही अनुहारको विरोधमा हो नि त, उनीहरूको काम कार्यको विरोधमा हो नि त। यदि फेरि त्यही अनुहार फिर्ता आयो भने के हुन्छ भने तपाईँको फेरि अर्को विद्रोह या अर्को फेरि तपाईँको आन्दोलनको सम्भावना हामीहरू रहन्छ। त्यसले गर्दा अर्को सुरक्षा चुनौती थपिन्छ यसले गर्दा फेरि।
त्यो राजनीतिक रूपमा देखिएको सुरक्षा चुनौती पनि तपाईँले उल्लेख गर्नुभयो। अब अलिकति यो प्रहरीको रिपोर्टमा म आउँछु।
हजुर,
जस्तो तपाईँले भदौ 23 र 24 गतेलाई दुई भागमा चाहिँ हेर्नुपर्छ भन्नुभएको छ र प्रहरीले चाहिँ रिपोर्टमा के भनेको छ भने आन्दोलनकारीहरूले डमी राउन्ड पनि लुटेर लगेको छानबिन समितिको प्रतिवेदनमा रिपोर्टमा उल्लेख गरिएको छ र आन्दोलनकारीलाई भगाउन प्रयोग गरिने डमी राउन्ड करिब 2200 रेकर्डमा नभेटिएको छ। म केही उल्लेख गर्छु। जेनजी आन्दोलनपछि फायर गरिएको बाहेक 1300 रबर बुलेट हराएको उल्लेख गरिएको छ। लुटपाट र मिसिङ हुँदा अश्रु ग्यास सेल 2800वटा रेकर्डबाट फेला परेको छैन र म्यागजिन गोली राख्ने भाँडो 1700 थान हराएको छ। यति कुरा तपाईँले विवरण राखेँ। यो प्रहरीले बुझाएको रिपोर्ट हो यो।
होइन यो त यो प्रयोग हुने सम्भावना त रहन्छ नि जहिले पनि। यदि तपाईँ होइन त्यही कुरा, त्यही मैले महत्त्वपूर्ण कुरा, यो गएको छ, कसले लुट्यो त्यो पनि त्यो त फेला परेपछि आउने हो नि त, र कुन उद्देश्यको लागि लुट्यो?
अब यो कहाँ गयो त?
किनकि जुन किसिमले यो पुलिस युनिटहरूबाट जस्तै खास गरी हामीले कुरा गर्छ नि, यो मेट्रोबाट जुन लुटियो नि त्यो त सङ्गठित तरिकाले लुटेको छ कि, त्यो कुनै उद्देश्यको लागि लुटिएछ। नत्र तपाईँले अरू हेर्नुहोस् न, अरू जुन लुटेका छन्, बन्दुक पड्काएका छन् या जुन बन्दुक सो गरेका छन्, त्यस्तो भिडियो बाहिर आएको छ, त्यस्ता हतियार फिर्ता पनि आएका छन् नि त। त्यो त लैलेमा गरेको भयो होइन, तर यसरी जुन लुटेको त्यो सङ्गठित तरिकाले लुटेको छ, उद्देश्य चाहिँ थाहा छैन फेरि यो।
जस्तो अब झन् 1.5 महिना भइसकेको छ होइन, भनेको सरकार गठन भएको पनि र गृहमन्त्रीमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेको अवस्था छ अथवा सुरक्षा निकायमाथि प्रश्न उठेको छ भनेपछि अब निर्वाचनमा जानुपर्ने छ।
हो हो
यो यति भइसक्दा पनि यो हराएको हात हतियारलाई छानबिन गर्न सकिन, ल्याउन सकिन, प्रहरीले नियन्त्रण लिएको छैन, यी कहाँ गए भन्ने चिन्ता नागरिकमा त छ नि त।
होइन हो। त्यसैले तपाईँले भने जस्तो के हो भनेपछि अब 4 महिनापछि इलेक्सन हुँदैछ, इलेक्सनमा को विरोधमा त्यो प्रयोग भइदिन्छ कि एउटा सम्भावना त्यो हुन्छ। र अर्को इलेक्सनमा अलिकति शङ्का उपशङ्काहरू बढी छ कि इलेक्सनको बारेमा। किन शङ्का उपशङ्का बढी छ भनेपछि स्टेक होल्डर भनेको पोलिटिकल पार्टीहरू हुन्, पोलिटिकल पार्टी तयार छन् कि छैनन्, मैले तयार देखिरहेको छैन इलेक्सनमा जानुको लागि होइन। र अर्कोतिर जो स्टेक होल्डर भनेको तपाईँको विद्रोह गर्ने युवा जनशक्ति हो नि त, युवा जनशक्ति पनि इलेक्सनको लागि कता कता रेडी भएको मैले देखिरहेको छैन, सङ्गठित छैन त इलेक्सनलाई तयार भएको देखिरहेको छैन मैले होइन। र अर्कोतिर के छ भने सरकारको अवस्था हेरौँ हामीहरू, निजामती प्रशासन भनेको त कता कता रुमल्लिएको, कता कता हराएसो देखिराखेको छु कि मैले। यो विषय तपाईँले कुनै मन्त्रालयका सचिवहरूले बोलेको देख्नु भएको छ? कहीँ पनि देखिरहेको छैन मैले, उनीहरूको कुनै एक्टिभिटीहरू पनि देखिनँ होइन। अब गृह सचिव हुनुभयो, मुख्य सचिव होला होइन, सचिवहरू छन्, कहीँ पनि देख्दिनँ मैले कि निजामती कता कता यो जुन निजामती प्रशासन कता कता हराएसो देखिरहेको छु मैले। यदि यो अवस्था हो भने चाहिँ उनीहरू पनि तयार छैनन् कि? मेन त स्टेक होल्डर यिनीहरू हुन् नि, यिनीहरू यदि तयार नभएको जस्तो देखिरहेको छ भनेपछि 4 महिनापछि तपाईँ इलेक्सन होला, त्यो शङ्का एउटा त्यो भयो। र अर्को चाहिँ यस्ता जुन हात हतियार छन् नि, भोलि दिन के हुन्छ भनेपछि यदि तपाईँले तयारी गर्नु भएन भनेपछि भोलि दिन के हुन्छ भनेपछि यस्ता हात हतियार फेरि त्यहाँ प्रयोग भयो भने तपाईँले नियन्त्रण गर्न पनि त्यो के भन्छ क्षमता तपाईँको रहँदैन कि फेरि।
जस्तो यस्ता हात हतियार फेरि प्रयोगमा आउन सक्छन्।
सो सक्छ, सम्भावना त रह्यो नि त।
यी के सङ्गठित व्यक्तिहरू जो विभिन्न खालका अपराधमा लागेका हुन्छन् त्यस्ता व्यक्तिको हातमा पर्न सक्छ?
होइन, मलाई यो अपराध मात्रै लाग्दैन, मलाई के लाग्छ भने तपाईँको भन्नु भएन होइन। अब कुनै पोलिटिकल पार्टी जुन अहिले हाम्रो यहाँ भएको छ नि त, कुनै पोलिटिकल पार्टीका क्याडरहरूले त्यो लिएर गए कि या कुनै अरू कसैले लिएर गए कि होइन, कोही समूह भन्छौँ नि हामीहरू, कुनै समूह जसको कि भविष्यमा कुनै योजना केही छ तिनीहरूले लिएर गए कि, यो त अनुसन्धानको विषय हो। यो त भोलि दिन फेला पऱ्यो भने मात्रै यो कुराहरू बाहिर आउला जस्तो लाग्छ मलाई।
यो त गम्भीर कुरा गर्नु पनि कुनै राजनीतिक व्यक्ति समूहमै यी हतियार गएको हुनसक्छ भन्नु नि त।
होइन, त्यो त हो त, यो कुरा त बाहिर आइ पनि रहेको छ नि त, अहिले मात्रै बोलेको हो र हामीले त भइरहेको छ, पहिलादेखि नै भइरहेको छ कुरा, यो लुकाउने कुरै छैन नि त। यो त बहस त लुकाएर कुरा गर्नुभन्दा तपाईँको कुरा खुलेर आयो भने के हुन्छ, बुझ्नु पनि सजिलो हुन्छ नि त।
यस्तो अवस्थालाई अन्तर्राष्ट्रिय समुदायले कुन रूपमा लिन्छ? जसरी यो अन्तर्राष्ट्रिय मानवाधिकार भयो, अन्तर्राष्ट्रिय सुरक्षा अङ्गहरू भए,
होइन, सिरियस हो नि त यो। के भनेपछि तपाईँको जस्तै अब सबभन्दा पहिलो सरकार त तपाईँको हाम्रो छिमेकका राष्ट्रहरूको सरकार हुन्छ नि त, किनकि हात हतियार पनि तपाईँको फेरि सेमी अटोमेटिक हात हतियार पनि छन् होइन, छ नि त। यो इन्सास राइफलहरू छन्, एसएलआर राइफलहरू पनि गएका छन्, सर्ट वेपन पनि गएका छन्, विदेशी हात हतियार पनि छन्, पिस्टल गएका छन् र तपाईँको पिस्टल र रिभल्भरहरू पनि गएका छन् होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि अरू राष्ट्रभन्दा पनि सबभन्दा पहिलो सरकार त हाम्रो राष्ट्र, हाम्रो सरकार एउटा भयो, सँगसँगै सरकार भने तपाईँको दायाँ बायाँका हाम्रो जुन छ छिमेकीहरू उत्तर दक्षिण उनको पनि सरकारको विषय हो नि त। कहीँ त्यहाँ गएर प्रयोग भइदिन्छन् कि त्यहाँका तपाईँको कुनै समूहहरूले यो प्रयोग गरिदिन्छन् कि अपराधीले प्रयोग गरिदिन्छन् कि, त्यो सम्भावना
भन्छ सीमा नाकाहरूमा प्रयोग हुने शङ्का भयो होइन।
त्यो कहीँ पनि प्रयोग हुनसक्छ नि त।
अनि त्यो ती बाटो हुँदै अथवा भारतीय बाटो हुँदै तेस्रो मुलुक जाने खतरा पनि छ,
त्यति टाढासम्म नजाला, अब तर सम्भावनालाई नकार्न सकिन्न, तर सम्भावना त त्यो पनि रह्यो नि त। तर त्यसलाई नकार्न नसकिन्न, तर सम्भावना त्यो पनि रह्यो नि त,
त्यो खालको खतरा पनि छ।
जम्मै छ हो।
यस्तो अवस्थामा तिनैवटा सुरक्षा अङ्गले कसरी काम गर्ने त?
होइन, यो सबभन्दा पहिला मैले तपाईँलाई भने नि यो, किनकि यसको लागि त जोइन्ट टास्क फोर्स पनि बनाउनु पर्ने हो कि एउटा त्यो होइन। र अर्को मलाई लाग्छ छिमेकका राष्ट्रले पनि सहयोग गरेर होला। यसमा राम्रो के छ भनेपछि जुन खास गरी जुन हाम्रो भारतका सुरक्षा निकायहरू छ नि त, उनीहरूसँग कम्युनिकेसन चाहिँ राम्रो छ नेपाल प्रहरीको, एकदम राम्रो कम्युनिकेसन छ नेपाल प्रहरीको। त्यहाँका जति पनि सुरक्षा यो नेपाल यो प्रहरीहरू सबसँग छ। त्यस्तै एपिएफको उसँग राम्रो छ, जुन एसएसबी छ नि बोर्डरमा उनीहरूको जुन खटिने उनीहरूसँग राम्रो छ। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यदि भोलि सहयोग आयो भने उनीहरूले पनि सहयोग गर्छन् होला।
निश्चित रूपमा दर्शकवृन्द, भदौ 23 र 24 गते भएको युवा पुस्ताको आन्दोलन क्रममा प्रहरीबाट लुटिएका हात हतियार कहाँ गइरहेका छन् र त्यसबाट हुन सक्ने खतरा र जोखिमका बारेमा हामीसँग स्टुडियोमा नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा प्रहरीले भर्खरै सार्वजनिक गरेको रिपोर्ट जुन जेनजी आन्दोलन क्रममा हराएका र लुटिएका हात हतियारको बारेमा छ, यसै विषयमा हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर,
जुन प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छ, मसँग केही तथ्याङ्कहरू पनि छ यहाँ। जस्तो प्रहरीले चाहिँ प्रदर्शनको क्रममा 6500 राउन्डभन्दा धेरै गोली प्रहार गरेको भेटिएको छ। प्रहरीको आन्तरिक रिपोर्ट अनुसार जङ्गी राउन्ड 4225 राउन्डभन्दा धेरै रबर बुलेट प्रहार गरेको भेटिएको छ। यति धेरै हात हतियार चाहिँ प्रयोग भयो अथवा विद्यार्थीमाथि होइन युवामाथि जुन 23 गते जसरी दमन भयो नि, त्यसमा हाम्रो प्रहरीको अथवा सुरक्षा अङ्गको कुन किसिमको एउटा लापरवाही, जुन किसिमको कमान्डको कुरा आएछ, त्यसपछि विभिन्न सुरक्षा निकायको कमान्ड होला अथवा सिंहदरबारको अथवा गृह मन्त्रालयको अथवा सिडिओको, के हो यो चाहिँ?
अनि यो मैले मेरो लेखहरू पनि छ, किनकि यो भएपछि मेरो तिनवटा लेखहरू पनि आएको छ कि तिनवटा लेख पनि लेखेँ मैले, त्यसमा पनि कति कुराहरू छन्। एउटा कुरा मैले धेरैचोटि पनि भने, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यदि तपाईँसँग सूचना छैन, किनकि त्यहाँ 23 गते सूचना भएको देखेन नि त सुरक्षा निकायसँग, यदि तपाईँसँग सूचना छैन कति भिड आउँदैछ, त्यो भिडले के के गर्छ होइन, उसका योजनाहरू के छन्, तपाईँसँग छैन भनेपछि त्यहाँ समस्या के हुन्छ भने तपाईँका अपरेसनल प्लान तपाईँले बनाउन सक्नुहुन्न, तपाईँले कुनै पनि योजना बनाउन सक्नुहुन्न कि। यदि तपाईँले प्रपर योजना बनाउन सक्नु भएन भनेपछि त्यहाँ के हुन्छ, क्षतिका सम्भावनाहरू पनि तपाईँको बढी हुन्छ कि। त्यो बढी हुने कारण के हो भनेपछि किनकि तपाईँले प्लान गरे भने तपाईँको एक्टिभिटिजहरू के हुन्छन्, तपाईँले त्यो किसिमको एक्टिभिटिजहरू गर्दै जानुहुन्छ। अब तपाईँसँग प्लानै छैन, तपाईँसँग थाहै छैन भने तपाईँसँग प्लान केही पनि हुँदैन, जे जे आउँछ तपाईँ गर्दै जाने हो। त्यो अनुसार के हुन्छ भनेपछि तपाईँसँग भएका हात हतियार पनि बढी प्रयोग हुन्छन् र क्षतिका सम्भावना पनि बढी हुन्छ। र जुन त्यो दिन भएको छ नि कारण त्यो हो जस्तो लाग्छ मलाई त।
जस्तो राष्ट्रिय अनुसन्धान, प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग छ अथवा गुप्तचरी संस्था छ, त्यो निकै निष्क्रिय देखियो, किन होला?
अनि यो के होइन, यो त पहिलादेखि भन्दै आएको हो कि। यो चाहिँ के हो भनेपछि तपाईँको चरम राजनीतिकरण भयो भने कुनै पनि निकायमा, जब कुनै पनि निकायमा तपाईँको चरम राजनीतिकरण हुन्छ नि, त्यो निकायको प्रोफेसनलिजमको जुन हामीहरू कुरा गर्छौँ नि, प्रोफेसनलिजमको कुरा गर्छौँ नि, त्यो चाहिँ मरेर जान्छ कि, त्यो चाहिँ मरेर जान्छ। किनकि तपाईँलाई तपाईँको काम कारवाही जुन प्रोफेसनलिजमको जुन कुराहरू गर्छ त्यो तपाईँको त्यहाँ काम लाग्दैन भनेपछि के हुन्छ भनेपछि के पनि काम लागेन नि त, तपाईँको प्रोफेसनलिजम त्यहाँ भएन भनेपछि के पनि काम लाग्दैन। र अहिले भएको पनि त्यही हो।
24 गते जुन खालको विध्वंस भयो नि, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2 बजेपछि राजीनामा दिनुभयो, त्यसपछि झन् बढी विध्वंस भयो होइन।
हो
जुन कुरा प्रहरीले अत्तोपत्तै पाएको छैन, आत्मसमर्पण गरेर प्रहरीले चाहिँ आफ्नो कार्यालय चाहिँ भनौँ न आफ्नो चाहिँ अड्डा छोडेर हिँड्नु परेको अवस्था छ, हात हतियार छोडेको अवस्था छ। यो अवस्था त सिरियस हो नि त।
यो त सिरियस हो। यो अवस्थासम्म पुग्ला चाहिँ हामीले भनेका सोचेका थिएनौँ, कसैले पनि सोचेको थिएन, इभन तपाईँको प्रहरीले पनि सोचेको थिएन यो अवस्थासम्म पुग्ला। तर तपाईँहरूसँग कुरा आउँदाखेरि पनि हामीले पटक पटक भनेका छौँ नि, सुरक्षा निकायमा चरम राजनीतिकरण भयो।
जस्तो अब यहाँ आफै पनि डिआइजी भइसक्नु भएको चाहिँ एउटा व्यक्ति हुनुहुन्छ होइन, प्रहरीको नेतृत्वले नै छोडाउन लगाएको, छोडिदिए त्यहाँ खाली गरिदिए पनि भनेको भनेपछि
हो हो, खै लिडरसिपको कमजोरी छ कि अब यो छानबिन पनि भइरहेछ र हिजो मात्र पनि न्युज देखेँ, त्यो दिन खटेका जुन लिडरसिपहरू छ उनीहरूलाई पनि बिस्तारै बोलाउँछ होला छानबिनमा। एउटा चिज के हुन्छ भनेपछि मैले कतिचोटि एक दुईवटा घटनाहरूको इक्जाम्पल दिएको छु कि किन पुलिसमा के हुन्छ, जुन ल्याडर्सहरू बनाएको छ नि, यदि तपाईँ कमान्ड एन्ड कन्ट्रोलमा तल्लो तहमा यदि केही समस्या आएको छ भनेपछि माथिल्लो तहले अवस्थाअनुसार तपाईँको जिम्मेवारी चाहिँ लिँदै जाने चलन छ कि। मलाई एउटा घटना याद छ, तपाईँ मैले धेरै ठाउँमा भनेको छु। त्यो बेला म इन्सपेक्टर थिएँ, हामीहरू यहाँ यो आन्दोलनमा खटेका थियौँ कि यो उपत्यकामा, यो बहुदल आएपछिको हो। त्यो आन्दोलनमा तपाईँको 7 जना मान्छे मरेका छन् कि, त्यो पुलिसको फायरिङमा 7 जना मरेका छन्। त्यहाँ बढी पुलिसको यो गोलीहरू बढी प्रयोग हुन थालेपछि अच्युत कृष्ण खरेल त्यो बेला अपरेसनको एआइजी हुनुहुन्थ्यो। भ्यालीले तपाईँको त्यो नियन्त्रण गर्न नसकेको अवस्था देखेर उहाँले कमान्ड चाहिँ हेडक्वार्टरले तानेको छ कि, उहाँले इन्टरभेन गर्नुभएको छ। जुन पुलिसले हात हतियार प्रयोग गरिरहेको छ त्यो चाहिँ कम गर है, तिमीहरू चाहिँ आवेशमा नआऊ, हात हतियार जताततै फायरिङ नगर, यो फायर कन्ट्रोल गर भनेर हेडक्वार्टरले कमान्ड लिएको छ कि। त्यसले गर्दा के अरे के हो भनेपछि यो हरेक यो गल्ती जिम्मेवारी तलमाथि दिएर हुँदैन कि, किनकि जुन तह तहको जुन यो लिडरसिप तपाईँले बनाउनु भएको छ नि, यदि कुनै ठाउँमा एक तहमा तपाईँको लिडरसिपमा यदि कमी कमजोरी आएको छ भनेपछि त्यसमा इन्टरभेन गर्ने माथिल्लो तहको जिम्मेवारी हुन्छ। यदि त्यहाँ फेरि समस्या आयो भनेपछि माथिल्लो तहले इन्टरभेन गर्छ। त्यस्ता धेरै घटनाहरू हामीले हेरेका छौँ, इभन पञ्चायतकालमा देखेका छौँ, बहुदलमा पनि देखेका छौँ र गणतन्त्रपछि पनि देखेका छौँ यस्ता घटनाहरू। यो समस्या लिडरसिपको पनि काहीँ न काहीँ समस्या छ।
जस्तो अब 24 गते 23 गते युवाहरू निर्दोष बालबालिका विद्यार्थीहरू थिए कलेजका स्कुलका होइन, त्यो दिनको फरक चाहिँ घटना भयो।
हो,
24 गतेको घटना जुन विध्वंसको रूपले हो, घुसपैठ भयो, जुन सिंहदरबार जलायो अथवा भनौँ सर्वोच्च अदालत जल्यो भने संसद भवन जल्यो, नागरिकका घरहरू जले, नेताका घरहरू जले, जलाइए, त्यसमा त सुरक्षा त केही रहन्छ भन्ने जस्तो देखियो नि त।
यो समस्या देखियो। त्यसैले मैले लिडरसिपको कमजोरी छ कि। अब जस्तै तपाईँले इक्जाम्पल दिन्छु, हामी त नजिकै छौँ नि त, मालीगाउँको पुलिस युनिट कसरी जोग्यो भन्नुहोस् त, जबकि त्यहाँको आधा 3 चोटि अट्याक भएको छ, त्यहाँ एकजनाको मृत्यु भएको छैन, तर त्यहाँ भित्र छिर्न पाएनन्। त्यस्तै मेट्रोमा पनि त्यही भयो, मेट्रो पनि छिर्न पाएनन्, त्यहाँ हेडक्वार्टर पनि एट्याक भएको छ, त्यहाँ पनि छिर्न पाएनन् होइन। र अरू ठाउँमा कसरी छिरे भन्नुहोस् त? महाराजगञ्जमा त दुईजना पुलिस कुटेर मारेका छन् भन्नुहोस् त, आगलागी भएको छ, हात हतियार लुटेको छ होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के भनेपछि त्यहाँको पुलिस युनिटका लिडरसिपको पनि काहीँ न काहीँ कमजोरी छ कि। यदि त्यो तहको युनिटमा त्यहाँ के भन्छ समस्या आयो भने मेरो भनाइ के भनेपछि माथिल्लो तहले इन्टरभेन गर्नुपर्ने हुन्छ कि। किन मलाई जुन मैले तपाईँलाई अघि भने 7 जनाको मृत्यु हुँदाखेरि पनि त्यो बेला हामीहरू फिल्डमा थियौँ, मलाई याद छ त्यो बेला काठमाडौँको डिएसपी को हुनुहुन्थ्यो इन्चार्ज होइन, उहाँले झन् उचालिराख्नु भएको थियो कि, किनकि यहाँ गोलीहाट ड्याममा मान्छे मऱ्यो, गुट गुट भइराख्नु भएको थियो उहाँले। त्यो हुनसाथ के भने चाहिँ पुलिस हेडक्वार्टरबाट अच्युत कृष्ण खरेलले इन्टरभेन गरेको कारण त्यो हो कि उहाँले झन् उचालिराख्नु भएको थियो कि त्यो फिल्डमा खटेको उनीहरूलाई नियन्त्रण गर्नुभन्दा पनि उचालेको देखेपछि उहाँले इन्टरभेन गर्नुभयो। त्यसले गर्दा यदि त्यहाँ त्यस्ता समस्याहरू आउँछन् भनेपछि माथि एक एक तहबाट
यस्तो अवस्थामा प्रहरीको उच्च नेतृत्वले जो माथिल्लो तहमा बसेका अधिकारीले चाहिँ विचार गर्नुपर्ने थियो नि त।
इन्टरभेन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको मानव युनिट
के एपिएफ छ, हाम्रो जनपथ भयो होइन, अथवा नेपाली सेनाको सहयोग लिन सकिन्छ, विभिन्न तरिकाहरू छ नि।
हो, होइन, सहयोग भनेको छुट्टै कुरा भयो। सबभन्दा पहिला त के छ भनेपछि तपाईँको, किनकि पुलिसको पनि छ नि, जिल्लामा छ, अञ्चलमा छ, क्षेत्रमा छ, त्योपछि तह तहका लिडरसिपहरू छन् नि। कुनै लिडरसिपले तपाईँको सकिरहेको छैन, त्यहाँ समस्या आयो भनेपछि माथिल्लो तह
जुन 23 गतेको घटनाबाट जुन पाठ सिकेर प्रहरीले 24 गतेको स्टेप चाल्नु पर्थ्यो नि त, देखेन नि त केही पनि।
समस्या त्यहाँ देख्यो नि त। समस्या यो 23 गतेभन्दा पनि डरलाग्दो समस्या 24 गतेको हो कि त्यसले लामो समयसम्म असर गर्छ। त्यसले हेर्नु होला प्रहरीलाई
नेपालको सुरक्षाको एउटा चाहिँ संवेदनशीलतालाई त अन्तर्राष्ट्रिय जगतले एउटा गम्भीर रूपमा लियो नि त यहाँ त।
होइन, हेरिरहेको छ नि त। किनकि हामीले पहिलादेखि भन्दै आएको राजनीतिकरण बढी भयो होइन, राजनीतिक स्वार्थबाट चल्न थाले इन्स्टिट्युसन, पुलिसिङ पनि पुलिसले होइन नेताहरूले यो पुलिसिङ गर्न थाले, इन्भेस्टिगेसन गृहमन्त्रीले गर्ने, इन्भेस्टिगेसन तपाईँको बयान कोसँग गराउने, मुद्दा कसलाई चलाउने प्रधानमन्त्रीले भन्ने, यस्तो भएपछि तपाईँको पुलिस चल्छ। हामीले पहिलादेखि भन्दै आएको राजनीतिकरण बढी भयो र त्यसकै असर हो यो, त्यसकै असर हो यो।
त्यसकै असर हो।
जस्तो यस्तो परिवेशमा निर्वाचन गर्नुपर्ने अवस्था छ। अब अहिलेको नागरिकको सरकारलाई जुन तहबाट आइरहेको छ, त्यो नयाँ सरकार जसरी युवा पुस्ताको नेतृत्वमा बनेको छ अथवा पहलमा बनेको छ, यो सरकारलाई निर्वाचन गर्नुको लागि के कस्ता कुराहरूमा बढी च्यालेन्ज जुन भनौँ चुनौतीहरू देख्नुहुन्छ, के छ?
सबभन्दा पहिला हेर्नुहोस् है, किनकि अब निर्वाचन केन्द्रमा प्रहरी मात्रै खटिँदैन, निजामती मात्रै खटिँदैन। हरेक चुनावमा तपाईँलाई थाहा छ त्यो अस्थायी प्रहरी भर्ना गरिन्छ नि त, म्यादी प्रहरी भन्छ नि मेरो, म्यादी प्रहरी पनि भर्ना गरिन्छ। अहिलेको अवस्थामा भोलि ती म्यादी प्रहरी पनि तपाईँको सुरक्षा चुनौती हुने सम्भावना रहन्छ कि फेरि एउटा मैले त्यो भने होइन। र अर्को के छ भनेपछि साधन स्रोतको कुरा। प्रहरी योभन्दा पहिला इलेक्सन तपाईँ यो गएको इलेक्सन छ नि, गएको इलेक्सनमा प्रहरीले 1000 सानो वेपन आर्मीसँग मागेको थियो, सेनासँग नभएर पनि थिएन, सेनाले पनि दिन सकेन, किन सेनासँग पनि त थिएन, उसलाई पनि त चाहियो नि त फेरि। त्यो एकतिर सर्ट छ, भएका हतियार लुटेका छन् प्रहरीसँग भन्नुहोस् त, सर्ट वेपन लुटेका छन्। त्यसले गर्दाखेरि के छ भनेपछि फिल्डमा खटिँदाखेरि लिएर जाँदाखेरि चाहिने जुन हात हतियार छ नि त्यो पनि छैन, त्यसमा पनि एकदमै कमी छ। योभन्दा पहिला जुन थियो त्यस लुटेपछि त्यसमा पनि कमी आएको छ। गाडी पोलेका छन्, मोटरसाइकल पोलेका छन् भन्नुहोस् त, यो मोबिलिटीको लागि चाहिने होइन गाडी, यो मोटरसाइकलहरू। र अर्को के छ भनेपछि प्रहरीको अहिलेको मनोबलको जुन कुरा गर्छु नि, प्रहरीको मनोबलको अवस्था के छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, त्यहाँ पनि बुझ्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यी चुनौतीहरू हुन् के, यी चुनौतीहरूको बिचमा तपाईँले 4 महिनापछि इलेक्सन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? समस्या भनेको मैले म्यादी प्रहरीमै समस्या देख्छु भोलिको दिन।
वर्तमान अवस्थामा गृह मन्त्रालय, गृह प्रशासन, गृहमन्त्रीलाई तपाईँहरूको सुझाव के छ एउटा विज्ञको रूपमा?
फेरि एउटा समस्या मैले देखिरहेको छु, यो मैले पहिलादेखि भन्दै आएको छु, लेखेको पनि छु मैले कुरा। यो एउटा कस्तो भनेपछि गृहमन्त्री भनेको यो अहिलेको मन्त्रीमण्डल भनेको तपाईँको आन्दोलनको उपज हो कि, आन्दोलनको उपज हो नि त, आन्दोलनले बनाएको प्रधानमन्त्री हुन्, आन्दोलनले बनाएको गृहमन्त्री हुन् होइन। उहाँहरूलाई गाह्रो के छ भनेपछि विद्रोह यो जुन आन्दोलनकारी छ उनको पनि कति म्यान्डेट उहाँले क्यारी गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र अर्कोतिर के छ भनेपछि कानुन कार्यान्वयन गर्ने निकाय पनि उहाँहरूको अन्तर्गतमा छ, पुलिस उहाँको अन्तर्गतमा छ, एनआइडी उहाँको अन्तर्गतमा छ, देशभरिको जिल्ला प्रशासन उहाँको अन्तर्गतमा छ होइन। त्यसले गर्दा कता कता मैले के देखिरहेको छु भनेपछि एकतिर आन्दोलनकारीले पनि विश्वास नगरेको, किनकि उहाँले सबै कुरा गर्न सक्नुहुन्न नि त, कति कुरा तपाईँको कानुनदेखि बर्खिलाफ कुराहरू पनि छ नि त, गर्न पनि सक्नुहुन्न। र अर्कोतिर के देखिन्छ भनेपछि कता कता तपाईँको आन्दोलनबाट आएकोले सुरक्षा निकाय पनि कहीँ कता कता कन्फ्युज देखिरहेको छु मैले। यसमा चाहिँ गृहमन्त्रीले चाहिँ अस्योर गर्न जरुरी देखिरहेको छु मैले, किन मेरो एउटा लेखै छ, लामो लेख छ, मैले पहिलो लेख यसमै लेखेको थिएँ, मैले गृहमन्त्रीलाई नै फोकस गरेर मैले एउटा लेखै लेखेको छु मैले एउटा, त्यो चाहिँ उसमा आएको छ, यो के भन्छ उकेरामा छ, लेखेको छ मेरो।
जस्तो उहाँले भनेको सुरक्षा अङ्गहरूलाई जसरी परिचालन गर्नुपर्ने त्यो नसकेको अवस्था हो अहिले पनि।
कहीँ कहीँ कन्फ्युजन देख्छु, यसको गल्ती उहाँमा पनि छैन कि।
अब तपाईँ एउटा सुरक्षाको विज्ञको रूपमा यस्तो अवस्थामा अब भनौँ सशस्त्र प्रहरीको बलको भूमिका होइन, यहाँहरू जस्तो जनपदको अरू गुप्तचरी अङ्गहरूको अथवा नेपाली सेनाको सपोर्ट कस्तो रहनुपर्छ?
फेरि यो त के हो भनेपछि एक अर्काको सपोर्ट गर्ने सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको नेपाल प्रहरीकै हो, किनकि आन्तरिक सुरक्षाको जिम्मा र अर्को के भनेपछि देशमा भएका 35 देखि 40 वटा ऐन कानुन कार्यान्वयन गर्ने जिम्मा भनेको नेपाल प्रहरीलाई मात्रै छ कि होइन। किनकि अहिले नेपाल प्रहरीले समात्ने यो आग लागि या तपाईँ लुटपाट भएको छ नि त जुन 24 गते, त्यसमा त एकपछि अर्को व्यक्तिहरू समातिरहेको छ नेपाल प्रहरीले, कति व्यक्ति छुटाइए पनि त्यसमा होइन।
जस्तो यहाँ लुटपाट भन्दै गर्दा अहिले एउटा सामान्य नागरिकको प्रश्न है यो चाहिँ, जस्तो लुटपाट भइरहेको छ, जस्तो ठगी भइरहेको छ, विभिन्न अपराधहरू भइरहेको छ समाजमा, नागरिकहरूले टोल टोलमा आफै सुरक्षा गर्नु परेको छ, जस्तो विभिन्न नगरपालिकाले वडाहरूले गरिरहेका छन् अहिले,
होइन, त्यो चाहिँ डरलाग्दो है फेरि, त्यो चाहिँ गर्न दिनुहुन्न। यो जुन सुरक्षा समितिहरू जुन बनाउँछ नि, सुरक्षा समितिहरू भने तपाईँको भोलि दिन के हुन्छ त्यो चाहिँ त्यही एउटा समस्याको रूपमा आउँछ। योभन्दा पहिला तपाईँलाई याद छ माओवादी कालमा कपिलवस्तुमा भएका सुरक्षा समितिले गरेका जुन अटोक्रेसी छ नि, त्यो समस्या त्यो
त्यो देखिएको छ। टोल टोलमा अब भनौँ न आफै यो भनौँ न सुरक्षाकर्मीको काम गर्न नागरिकले मिल्छ मिल्दैन?
चाहिँ विचार गर्नुपर्छ है। त्यो चाहिँ भोलि चुनौती किन हुन्छ भनेपछि जुन 46 सालमा कालीमाटीमा जुन प्रहरीहरू कुटेर मारिए नि, यस्तै सुरक्षा समितिबाट मारिएका थिए, कुटेर मारेका थिए, यस्तै सुरक्षा समितिबाट कुटेर मारेका थिए। भोलि दिन कुनै बाहिरको मान्छे टोलमा गयो, तिनले चिनेनन्, कुटपिट गरेर मान्छे मरिदियो भने गर्ने के भन्नुहोस् त? किनकि यस्ता जुन यो सुरक्षा समितिहरू या तपाईँको जुन यस्ता जुन समितिहरू खडा गरिन्छ नि, इन्डियामा पनि तपाईँलाई थाहा होला यो के भन्छ सेल्वा जुडुमको नामले पनि खडा गरिएको थियो, माओवादी विरुद्धमा जनताहरू खडा गरेको थियो नि हात हतियार दिएर, त्यसले थप चुनौतीहरू आयो कि।
हाम्रो कपिलवस्तु छ नि इक्जाम्पल तपाईँको, यसको इक्जाम्पल टाढा जानै पर्दैन। तपाईँले के भन्छ काश्मीरमा योभन्दा पहिला गरेको त्यो चुनाव गभर्मेन्टलाई समस्याको रूपमा खडा भयो कि तिनीहरू। यस्ता कुराहरूमा चाहिँ नियन्त्रण गर्नुपर्छ भन्छु म।
त्यो
किन त्यो सुरक्षा दिने जिम्मा त सरकारको हो नि त,
नागरिक आफैले टोल टोलमा बस्नु राम्रो कुरा होइन नि। जस्तो उहाँहरूले
त्यो चुनौती हो, त्यसले समस्या आउँछ। त्यो सुरक्षाको अस्योरेन्स सरकारले गर्नुपर्छ, सरकारले जिम्मा लिनुपर्छ त्यो हो, त्यो जिम्मा लिनुपर्छ।
सुरक्षाकर्मी आफै आइहाल्छन् सडकमा त, होइन? हो, त्यो कुरा राज्यले प्रत्याभूति गर्नु पर्यो।
यदि त्यस्तो छ भनेपछि राज्यले प्रत्याभूति गर्नु पर्यो। जहाँ जनताले असुरक्षित फिल गरेका छन्
अब यसको लागि सुरक्षाको माथिल्लो निकायले किन परिचालन नगरेको? अहिले अझै पनि त्यो देखिँदैन। ट्राफिक व्यवस्थापन त्यो किन नगरेको त्यो?
त्यो कता समस्या देखिरहेको छु मैले। हो समस्या यसमा के छ भनेपछि, किनकि मलाई कतिले भन्नुभयो प्रहरीहरूले, यदि प्रहरीहरूको असन्तुष्टि या उनीहरूको हेर्नु छ भनेपछि टिकटकमा हेर्नुपर्छ भने मैले हेर्न पाएको छैन त्यति टिकटकमा के
होइन, प्रहरीलाई त नागरिकले विश्वास गरेको छ, सहयोग पनि गरेको छ। कति अवस्थामा प्रहरी चौकीहरू नागरिकको तहबाट बनेका छन्, होइन, सहयोग भइरहेको छ नि। यति हुँदा हुँदै पनि नेपाल प्रहरी किन पछाडि हट्यो है?
होइन। यो त के भने तपाईँको मनोबलको कुरा गरेको त्यतिको होइन नि त। हामीहरूले जुन तपाईँको 23 गतेको घटना भयो, जुन 24-23 गतेको जुन गोली
त्यस्तो भने हामीका विभिन्न शक्तिहरूले खेल्न सक्छन् नि त भोलिको दिनमा,
यस यो जहाँ तपाईँ सुरक्षा ग्याप हो त्यहाँ त चुनौती त जसले पनि खेल्न सक्छ, जसले पनि खेल्न सक्छ।
जस्तो विदेशीहरूले खेल्न सक्छन्। अब यसमा हाम्रो तराईको सीमा चाहिँ भनौँ न सुरक्षाको तराई मधेसको हाम्रो सीमा नाकाहरूमा के अवस्था हुन्छ? अब
अनि त्यो सुरक्षा चुनौती थपिन्छ नि जहाँ पनि। यदि तपाईँको के हुन्छ भनेपछि यदि सुरक्षा निकायले जुन किसिमले फङ्सन गर्नुपर्ने त्यस्तै फङ्सन गरिरहेको छैन भनेपछि सुरक्षा ग्यापहरू हुन्छ कि त्यो ग्यापमा के हुन्छ भनेपछि त्यहाँ चुनौती थपिने सम्भावना रहिरहन्छ फेरि।
तपाईँले जस्तो भनौँ न विभिन्न तहमा देख्नु भएको छ नि त अहिले हामी तराई मधेस पहाड अथवा विभिन्न भनौँ न यो बस्तीहरूमा जुन सुरक्षा थ्रेट देखिएको छ नि,
हो, कता कता तपाईँको अहिलेको सरकारलाई विश्वास नगरेको पनि हो कि, जुन मैले योभन्दा पहिला निजामतीको पनि कुरा गरेँ, निजामतीको तपाईँले कहीँ देख्नुहुन्न नि त एक्टिभिटीहरू। योभन्दा पहिला सचिवहरू बोलेको, सचिवहरू
जस्तो सिडिओ प्रशासन, गृह सचिव अथवा मुख्य सचिवको भूमिका, सचिवहरूको भूमिका खोइ,
देखिन नि त अहिले कता कता, अहिले कता देखिरहेको छैन। यो तपाईँ अहिलेको सरकारलाई विश्वास नगरेको हो कि पुरानो भूत फेरि फर्केर आउँछ भनेर हो कि, त्यो पनि हुन्छ कि फेरि यो कर्मचारीहरूको मनस्थिति जुन छ नि
कर्मचारी तन्त्र किन अझै पनि त्यति
त्यतिको देखिरहेको छैन मैले अहिलेको सहयोग पनि देखेको छैन र तपाईँको अहिले सरकारले त्यति विश्वास गरेको पनि देखिरहेको छैन मैले, मेरो यो पर्सनल भ्यू फेरि।
नागरिकको समस्यामा सहयोग देखिएन नि त? जुन प्रधानमन्त्रीज्यूले त पटक पटक दलहरूसँग विभिन्न पक्षसँग वार्ता गरिरहनु भएकै छ,
त्यो त राम्रो पक्ष हो, त्यो त राम्रो हो, त्यो त राम्रो, एकदम राम्रो त्यो।
त्यो राम्रो पक्ष हो।
यो राजनीतिक दलहरूलाई तपाईँको बाहिर गर्नै मिल्दैन, किनकि त्यो चाहिँ स्टेक होल्डर हुन् नि त, स्टेक होल्डर हुन्, भोलि चुनावमा उनीहरूसँगै जानुपर्ने हुन्छ। त्यो एकदम राम्रो पक्ष हो त्यो त फेरि
दलहरूलाई चाहिँ एउटा विश्वास लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
एकदमै एकदम जरुरी हो, त्यो एकदम जरुरी हो।
यसमा सुरक्षाका हात हतियारै तपाईँले अब दलका नेता कार्यकर्ताहरूकहाँ पुगेका छन् कि भन्ने आशंका गर्नुभयो, समूहमा पुग्यो भन्ने एउटा डर चिन्ता छ भन्नुभयो, फेरि यो चाहिँ कुरा के हो?
होइन त्यो म कुनै पार्टीको नाम लिन चाहन्न, कुनै पार्टी, अब सबै पार्टीमा मैले भन्न खोजेको होइन कि नेपालमा त फेरि सानोदेखि ठुलासम्म धेरै पार्टीहरू छ नि त, यो बहसमै आइरहेको विषय हो।
त्यसमा हाम्रो सुरक्षा अङ्गले नेतृत्वले त छानबिन गर्न सक्छ नि त, ल्याउन सक्छ नि त, प्रहरीले एउटा निडर भएर काम गर्न सक्छ नि त,
होइन लागिरहेको छ उनीहरू, मलाई के लाग्छ लागिरहेछ, सक्छ, तर कहाँ लुकाएको छ थाहा त हुनु पऱ्यो नि त, त्यो त थाहा हुनु पऱ्यो नि त, कहाँ लुकाएको छ कहाँ लिएर गएको त्यो थाहा हुनु पऱ्यो नि त। पुलिसका टिमहरू लागिरहेछन्, मलाई लाग्छ अहिलेसम्म पत्ता नलागिसकेको मात्रै अवस्था जस्तो लाग्छ मलाई।
त्यो नागरिकको सुरक्षाको प्रत्याभूति हुन्छ होइन, हुनुपर्छ।
हुनुपर्छ भन्छु म, हुनुपर्छ।
हस्, यहाँले नागरिकको सुरक्षाको जुन गम्भीर चासो राख्नुभयो यसको लागि पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष नागरिकको सुरक्षाकै बारेमा कुराकानी गरेका हौँ। प्रहरी सङ्गठनको नेतृत्वले यति बेला आत्मबल बढाएर नागरिकलाई सुरक्षाको प्रत्याभूति दिएर निर्वाचनमा दलहरूलाई पनि आउन सक्ने र लुकाएको र त्यस्ता शङ्कास्पद ठाउँमा राखिएको हतियार छानबिन गर्न सकिन्छ भनेर जुन सङ्केत पनि पूर्व डिआइजी हेमन्त मल्लले राख्नुभएको छ, यसको लागि उहाँलाई विशेष धन्यवाद। र आज स्टुडियोमा हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।